अब नेक्स्ट जेनेरेसन 6G हो, 6G जेनेरेसनको अर्ली फेजमै छ, किनभने 6G standards बनिसकेको छैन। तर त्यो बन्नुभन्दा पहिला प्रत्येक कम्पनीले आफ्नो आफ्नै भर्जनको इन्टर्नल ऊ बनाउँछन् अनि त्यसैको प्रि डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्टमा छु भनौँ न। 6Gको चाहिँ टाइम प्लान रफली आइसकेको छ। एक्ज्याक्टली मेरो डेट मैले रङ पनि भन्न सक्छु। अहिले हामी प्रि डेभलपमेन्ट फेजमा छौँ। 2030मा चाहिँ कमर्सियली आउँछ।
तपाईँ क्यानाडा कहिले जानुभयो?
म 2010मा गएँ।
के सिलसिलामा जानुभएको थियो?
म त्यहाँ चाहिँ मैले मास्टर्स सकेको थिएँ अनि एक वर्ष काम गर्दै थिएँ। त्यसपछि पिएचडी गर्न मन लाग्यो अनि पिएचडी गर्नको लागि युनिभर्सिटी अफ वाटरलुकोमा पिएचडी गर्नको लागि गएको।
मास्टर्स कुन ठाउँमा गर्नुभयो?
मैले मास्टर्स चाहिँ मेरो दुईवटा डिग्री छ, joint degree, Asian Institute of Technology Thailand र टेलिकम सुदपारी भन्ने एउटा प्यारिसमा एउटा युनिभर्सिटी छ, तिनीहरूको जोइन्ट प्रोग्राम 2 वर्षको थियो, त्यहाँ गरेको।
थाइल्यान्डमा के विषय गर्नुभयो?
दुवै एउटै विषय हो, मतलब थाइल्यान्ड र त्यहाँकै अलिअलि मेजर्सहरू डिफ्रेन्ट थियो, सब्जेक्ट्सहरू अलिअलि फरक थियो, तर कमन थेसिस बुझाउने त्यस्तो किसिमको स्पेसल प्रोग्राम थियो टेलिकम्युनिकेसनमा हो।
टेलिकम्युनिकेसन नै। थाइल्यान्ड र पेरिसमा चाहिँ पढ्नुभयो मात्रै, काम गर्नु भएन कि?
होइन, त्यसपछि एक वर्ष मैले फ्रान्सकै एउटा रिसर्च ल्याबमा रिसर्च इन्जिनियर, टेलिकम्युनिकेसनकै रिसर्च इन्जिनियर भएर काम गरेँ।
फ्रान्समा, थाइल्यान्डमा गर्नु भएन।
फ्रान्समा, थाइल्यान्डमा गरिनँ। म फेरि खासै फर्स्ट इयर थाइल्यान्डमा थियो, सेकेन्ड इयर फ्रान्समा थियो, ग्रेजुएट भएँ अनि त्यहीँ एउटा जब
भनेको त्यो थाइल्यान्ड र फ्रान्सको कोलाबोरेसन प्रोग्राम थियो।
collaboration Asian Institute of Technology र त्यहाँको फ्रान्सको टेलिकम सुदपारी भन्ने युनिभर्सिटीको बिचको कोलाबोरेसन स्पेसल प्रोग्राम थियो, डुअल डिग्री प्रोग्राम।
अनि नेपालमा के गर्नुहुन्थ्यो?
म ठ्याक्क यो प्रोग्राम गर्नुभन्दा पहिला लगभग एक वर्ष पहिला म पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट ब्याचलर्स ग्रेजुएट भएको थिएँ, electronics and communications engineering Pulchowk क्याम्पसमा। त्यहाँ चाहिँ मैले ब्याचलर्स पढेँ।
नेपालमा चाहिँ काम गर्नु भएन।
नेपालमा एकदमै छोटो समयको लागि 6 महिना जति मैले हिमालयन व्हाइट हाउस इन्जिनियरिङ कलेजमा चाहिँ पढाउँथेँ, त्यहाँ पढाउने ल्याबहरू गर्ने काम गर्थेँ। अनि त्यही बिचमा उता त्यो आयो अनि म गइहालेँ। म धेरै लामो समय काम गरिनँ नेपाल।
क्यानाडा गएर चाहिँ के के गर्नुभयो त सुरुमा?
क्यानाडामा 2010मा पुगेँ अनि मेरो पिएचडी 4 वर्षीय प्रोग्राम थियो। लगभग 4 वर्षको भनौँ न, 4 वर्ष पुरा भएपछि अनि मैले ठ्याक्क थेसिस डिफेन्ड गर्नुभन्दा पहिला एरिक्सन भन्ने एउटा मल्टिनेसनल टेलिकम कम्पनी हो, त्यसमा आफ्नै विषयमा जागिर पाएँ। अनि त्यहाँ चाहिँ म सिस्टम्स डिजाइनर भन्ने जबमा त्यहाँ गएँ अनि 2014 डिसेम्बरतिर। अनि त्यसपछि 6 महिना त्यहाँ काम गरेर फेरि आफ्नो थेसिस डिफेन्ड गरेर अनि फेरि ब्याक टु एरिक्सन नै काम गर्दै थिएँ। अनि अहिले म त्यहीँ नै छु।
अहिले तपाईँले गर्ने काम चाहिँ,
अहिले त म त्यहाँ काम गरेको, सुरुमा चाहिँ म सिस्टम्स डिजाइनर भएर स्टार्ट गरेँ। सिस्टम डिजाइनर म चाहिँ एरिक्सनले अब त्यो रेडियो एक्सेस नेटवर्कको इक्विपमेन्ट जुन LTE, 5G, जुन 3G सुन्नुहुन्छ नि, त्यो सबैको नेटवर्क साइडको इक्विपमेन्ट बनाउँछ, सबै पुरा स्ट्याकै बनाउँछ, एन्टेनादेखि प्रोसेसिङ इन्जिनदेखि लिएर कोर नेटवर्क सबै बनाउँछ। त्यसको चाहिँ रेडियो एक्सेस नेटवर्क, त्यो एन्टेनादेखि कोर नेटवर्कसम्म जाने बिचको सफ्टवेयर स्ट्याक, त्यो चाहिँ टेलिकम्युनिकेसन सफ्टवेयर स्ट्याकको चाहिँ डिजाइनर थिएँ। त्यो भनेको सफ्टवेयर लेख्ने, टेस्ट गर्ने, डिजाइन गर्ने, त्यो पार्ट थियो। अनि अब त त्यहाँ काम गर्दै जाँदा बिस्तारै म त्यहाँको सब्जेक्ट म्याटर एक्सपर्ट भएर अहिले चाहिँ एउटा त्यही बिगर स्कोपको एउटा सर्टन डोमेन चाहिँ को चाहिँ सब्जेक्ट म्याटर एक्सपर्ट र डोमेन ओनर भएर काम गर्छु।
अहिले चाहिँ तपाईँले गर्ने मुख्य काम चाहिँ यो भन्दा चाहिँ
ए भन्दाखेरि मैले अब म धेरै थोक गर्छु। अब त्यो सब्जेक्ट म्याटर एक्सपर्ट भएपछि अब डिजाइनदेखि लिएर एनालिसिसदेखि लिएर रिसर्चदेखि लिएर सबै थोक गर्नुपर्छ। इक्जाम्पलको लागि अब तपाईँले जस्तो एलटीदेखि 5Gमा गयो टेक्नोलोजी, 5Gदेखि अब 6G जाँदैछ, 5G पछि 6G चाहिँ के किसिमले चेन्ज हुन्छ भन्ने विषयमा प्रत्येक कम्पनीहरूको आफ्नो आफ्नो भ्यू हुन्छ। त्यो मेरो डोमेनभित्रको चाहिँ एरियामा 6G चाहिँ कस्तो हुनुपर्छ, के के कुरा 5Gको नै हामीले लाने हो, के के कुरा चाहिँ सुधार गर्ने हो भन्ने विषयमा भित्र धेरै लामो त्यो रिसर्च गर्नुपर्ने हुन्छ नि, आरएनडी। त्यो आरएनडीको पुरै स्ट्याकमा म इन्भल्भ हुन्छु। म कहिले सफ्टवेयर पनि लेख्छु, कहिले टेस्ट गर्न ल्याबमा पनि जान्छु, कहिले प्रेजेन्टेसन बनाएर मान्छेहरूलाई कन्भिन्स गर्न पनि जान्छु। अब आजकल त मेरो काम अब बेसिकली धेरै डाइभर्स भइसक्यो, किनभने
भनेको अहिले चाहिँ तपाईँ त्यो 6G नेटवर्कमा
अहिले चाहिँ हालसाल चाहिँ अब नेक्स्ट जेनेरेसन 6G हो, 6G जेनेरेसनको अर्ली फेजमै छ, किनभने 6G standards बनिसकेको छैन। तर त्यो बन्नुभन्दा पहिला प्रत्येक कम्पनीले आफ्नो आफ्नै भर्जनको इन्टर्नल ऊ बनाउँछन्, अनि त्यसैको प्रि डेभलपमेन्ट, रिसर्च एन्ड डेभलपमेन्टमा छु भनौँ न, त्यसैमा इन्भल्भ छु।
कहिलेसम्म आउँछ होला 6G?
6Gको चाहिँ टाइम प्लान रफली आइसकेको छ। 20, मैले एक्ज्याक्टली, अब मैले एक्ज्याक्टली मेरो डेट मैले रङ पनि भन्न सक्छु। अहिले हामी प्रि डेभलपमेन्ट फेजमा छौँ। 2030मा चाहिँ कमर्सियली आउँछ भन्ने होप हो।
2030
2030मा चाहिँ कमर्सियली आउँछ, तर त्यो कमर्सियल आउनुदेखि अहिलेको बिचमा धेरै काम गर्नुपर्ने हुन्छ। अनि त्यो कामको हिसाबले त अहिले नै 6Gको डेभलपमेन्ट एकदम कम्पनीहरूले गरिरहेकै छन्। भनेपछि 6G अहिले हाम्रो लागि यसपालि भन्दा 6G चाहिँ स्टार्ट भइसक्यो, तर कमर्सियली आउन चाहिँ अब अर्को 3-4 वर्ष लाग्छ।
भनेको तपाईँहरूले चाहिँ त्यो 6G कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूमा भइसक्यो भनौँ न।
कुनै कुरा भइसक्यो, कुनै कुरा अझै पनि डिस्कसन, डिबेट। फेरि स्ट्यान्डर्ड्स कस्तो हुन्छ नि, प्रत्येक कम्पनीको आफ्नो आफ्नो भ्यू हुन्छ अनि अरू कम्पनीहरूको पनि भ्यू हुन्छ। सबैजनाको भ्युजहरूलाई एक ठाउँमा ल्याएर अनि एउटा अग्रिड भ्यूलाई चाहिँ स्ट्यान्डर्ड्स भन्छ। त्यो सबै कुरा चाहिँ त थाहा भइसकेको छैन, तर धेरै प्रतिशत अब यस्तो हुनेवाला छ भन्ने कुराको लगभग आइडिया चाहिँ छ।
अहिले भन्दा त्यति बेला के फरक हुन्छ त त्यो?
एकदमै इन्ट्रेस्टिङ क्वेसन हो। अब हामीले यसरी हेऱ्यौँ भने के छ भने 3Gबाट 4G जाँदा हजुरले याद गर्नुभयो होला, डेटाको चाहिँ सर्भिसको क्वालिटी भत्तै बढ्यो। फोनबाट डेटा चलाउने भनेको 3Gमा थियो, त्यति रिलायबल थिएन है। 4G जाँदाखेरि त्यो बेटर भयो। 5Gमा चाहिँ ट्रुली डेटा फर्स्ट भन्छ क्या। 4Gसम्म पनि भोइस कल को एड अन जस्तो थियो डेटा, 5Gमा जाँदा डेटा फर्स्ट भयो। त्यसले साँच्चै नै ठुलो ठुलो लाइक नयाँ नयाँ अपर्च्युनिटीहरू ल्यायो। सबै कुरा नेपालमा चाहिँ डिप्लोय भएको छैन। जस्तो उदाहरणको लागि हायर फ्रिक्वेन्सी 26 गिगाहर्जमा पनि डिभाइसेसहरू चल्न थाल्यो। ब्यान्डविड्थ पनि वाट्टै 4 टाइम्स 5 टाइम्स बढ्यो, जसले गर्दा हजुरलाई एउटा सानो इक्जाम्पल दिँदाखेरि 1 gigabits per second data rate थियो 4Gमा भने 5Gमा त्यो 4 gigabits per second easily त्यो धेरै कमर्सियल नेटवर्कमा त्यो अभाइलेबल छ। अलमोस्ट लाइक तपाईँको अहिले त टेलिकम्युनिकेसनकै जुन रेडियो एक्सेसको साइडको स्पिड त अलमोस्ट कोरको स्पिड र त्यसको स्पिड उस्तै उस्तै हुन लागिसक्यो, जबकि पहिला चाहिँ बटल नेक चाहिँ रेडियो एक्सेसमा हुन्थ्यो, एकदम स्लो हुन्थ्यो अनि कोरमा फास्ट हुन्थ्यो। अहिले त्यो 5Gले चाहिँ त्यो ठुलो सुधार ल्यायो। अब 6Gमा चाहिँ त्यस्तो फन्डामेन्टल डेटा स्पिड नै बढ्ने भन्दा पनि 6G चाहिँ एनर्जी एफिसियन्सी, कसरी चाहिँ फोन चाहिँ लामो समयसम्म टिक्न सक्छ, कसरी सेलफोन टावर्सहरूले कमभन्दा कम बिजुली खपत गर्छन्, त्यो पार्ट एकदमै ठुलो भएर आएको छ। अनि अर्को चाहिँ अब एआई त तपाईँले जतासुकै, अब एआई त बेसिकली जतासुकै सबै टेक्नोलोजी एरियामा छ। अब एआईलाई युज गरेर कसरी नेटवर्कलाई बेटर बनाउन सकिन्छ भन्ने छ। यी धेरै कुराहरू छन्। त्यही भएर अब चाहिँ फोकस चाहिँ टप स्पिड भन्दा नि हाई लाइक म्याक्सिमम् स्पिड भन्दा पनि क्वालिटी अफ एक्सपिरियन्स कसरी बढाउने भन्नेमा छ।
मूल्य पनि बढ्छ कि त्यसमा के हुन्छ? पक्कै बढ्छ होला।
त्यो इकोनोमीको त्यो एस्पेक्ट चाहिँ अलिक मलाई प्रेडिक्ट गर्न गाह्रो छ म एउटा इन्जिनियरको हिसाबले।
ओहो, तपाईँले त खालि त्यो 6G को कसरी जाने भन्ने कुरा हो।
तर हामी त अब त्यो कसरी जाने भन्ने टेक्निकल मेरिटमा मात्रै हेर्छौँ।
ल, अब त्यसको इकोनोमीको पाटो तपाईँले हेर्ने कुरा भएन।
मैले त्यति मेरो पुरै अन्डरस्ट्यान्डिङ पनि छैन, त्यो मैले भनेको स्पेकुलेटिभ नै हो। तर मलाई के लाग्छ भने हजुरले यसो याद गर्नुभयो भने अब यहाँ त 5G त्यति वाइडली डिप्लोय कस्तो छ मैले त्यति देख्दिनँ 5Gको कनेक्टिभिटी। अब युएस क्यानाडातिर त र इन्डियामा पनि अहिले 5G ubiquitous भइसक्यो, अलमोस्ट कन्ट्री वाइड डिप्लोय भइसक्यो। 4Gदेखि 5G जाँदा सब्सक्रिप्सन अब इन्फ्लेसनको कारणले अलिअलि बढेको त अभियसली छ, तर त्यस्तो पर युजर सब्सक्रिप्सन फी बढे जस्तो मलाई त लाग्दैन। मलाई लाग्दैन 5Gदेखि 6G जाँदा पनि त्यो धेरै बढ्ला। तर अब विशेष जेनरल महँगाई बढेको छ। अब अहिले हजुरले सुन्नुभयो होला, अहिले चिप्सहरूको सर्टेजले गर्दा आइफोनलाई पनि आइफोनकै प्राइस बढ्ने हो भन्ने कुरा आइरहेछ होइन। त्यस्तो पार्टले गर्दा अन्य फ्याक्टरले चाहिँ बढाउन सक्छ होला, तर नयाँ टेक्नोलोजीको आइट्रेसन आएकै कारणले चाहिँ बढ्दैन जस्तो लाग्छ।
एरिक्सनको चाहिँ अरू के के हुन्छ काम त्यहाँ?
एरिक्सन चाहिँ मल्टिनेसनल कम्पनी हो, तर one of the rare companies which focuses on few things भन्छ कि। एरिक्सन चाहिँ सुरुदेखि नै टेलिकम्युनिकेसन स्पेसमा छ। अरू कम्पनीहरू कति आए कति बन्द भएर गए, एरिक्सन चाहिँ टेलिकम्युनिकेसनमै फोकस छ। सो टेलिकम्युनिकेसनभित्र चाहिँ तर एरिक्सनले अलमोस्ट सबै थोक गर्छ नेटवर्क साइडको, त्यो बेस स्टेसनको टावरदेखि लिएर एन्टेनादेखि लिएर त्यहाँ चल्ने त्यो डिभाइसेसदेखि लिएर कोर नेटवर्कदेखि लिएर बिलिङ, अन्य किसिमको services, value add service सबै थोक भनेको फुल नेटवर्किङको स्ट्याकै प्रोभाइड गर्छ। त्यो हिसाबले एरिक्सनको
भनेको एक किसिमले मोबाइल बनाउने काम बाहेक अरू सबै
एक्ज्याक्टली सेलुलर टेक्नोलोजीको मोबाइल फोन बाहेकको बाँकी सबै काम गर्छ भन्दा रफली करेक्ट हुन्छ।
मोबाइल ल्यापटप बनाउने बाहेकका अरू चाहिँ यो नेटवर्किङमा चाहिँ सबै काम इन्टरनेटको सेवादेखि होइन,
सेलुलर नेटवर्किङ। अब एरिक्सन आफै चाहिँ सेवा प्रदायक होइन, हामी भेन्डर्स हौँ, हामीले डिभाइस दिन्छौँ, हामीले सोल्युसन दिन्छौँ, तर त्यसलाई डिप्लोय गर्ने काम चाहिँ अब सेवा प्रदायक भन्छ नि, जस्तो नेपालमा एनटिसी भयो, वर्ल्ड लिङ्क भयो, एनसेल भयो होइन, अमेरिकामा AT&T Verizon भयो। हामी चाहिँ डिभाइसेस सफ्टवेयर बनाउँछौँ, उनीहरूले हामीसँग किन्छन्, प्रविधि हामी चाहिँ प्रविधि बनाउँछौँ, अनि हाम्रो प्रविधिलाई चाहिँ किनेर सेवा प्रदायक कम्पनीहरूले सेवा प्रोभाइड गर्छन्।
त्यसको लागि प्रविधि बनाउने।
त्यही भएर उनीहरूलाई चाहिँ सर्भिस प्रोभाइडर्स भन्छ, हामीलाई चाहिँ नेटवर्क इक्विपमेन्ट भेन्डर्स भन्छ।
अनि कस्तो छ त त्यहाँ काम गर्नलाई?
क्यानाडामा अब अफकोर्स सबैले क्यानाडा भन्ने बित्तिकै सुरुमा सोच्ने भनेको एकदम चिसो ठाउँ भन्ने नै हो होइन, त्यो त ट्रु पनि हो। म अटोवामा बस्छु, त्यो क्यापिटल सिटी हो, त्यहाँ कहिलेकाहीँ चिसोमा -25 पनि हुन्छ। त्यही भएर सुरु सुरुमा त असिलो लाग्थ्यो, एकदम चिसो पनि लाग्थ्यो। त्यो हिसाबले सुरुमा त्यति रमाइलो लाग्दैन थियो मलाई, तर बस्दै गर्दै गएपछि बानी पनि पर्दै गयो। प्लस अर्को चाहिँ विन्टरको आफ्नै एउटा चाहिँ विन्टर वर्ल्ड छ त्यहाँ, जस्तो मान्छे स्की जान्छन्, विन्टर भन्ने बित्तिकै हिउँ पर्छ, हिउँ पर्ने बित्तिकै स्नो रिलेटेड स्पोर्ट्सहरू, आइस रिलेटेड स्पोर्ट्सहरू, आइस स्केटिङ त त्यहाँ त सित्तैमा अब गल्ली गल्लीमा आइस स्केटिङ रिङ्क बनाइदिएको हुन्छ होइन। स्की हिलहरू पनि एकदम सस्तोमा स्की हिलहरू पाइन्छ
घरमै पनि त सबै हिउँले
घरै पुरै। अब भन्नाले विन्टरको एन्डसम्म त हजुरको कहिलेकाहीँ त लिटरली अब म जत्रो अग्लो त साइडमा हिउँको थुप्रो हुन्छ, किनभने ड्राइभवेको हिउँ फाल्दै थुपार्दै लाँदा त थुप्रो हुन्छ, हिउँ त अति नै पर्छ, तर त्यो हिउँको रिलेटेड एक्टिभिटी पनि धेरै हुन्छ। त्यो हिसाबले मलाई त पर्सनली रमाइलो लाग्छ, त्यो रमाइलो लागेरै पनि म सायद त्यही कन्टिन्यू गरिरहेको छु। वेदरको हिसाबले त्यो हो। अब मान्छेहरूको नेचरको हिसाबले त कनेडियन्सहरू एकदम पोलाइट भनेर नाम हुँदैछन्, त्यो ट्रु हो, मैले पनि एक्सपिरियन्स गरेको कुरा हो।
कमाइ कस्तो छ त त्यहाँ एरिक्सनमा?
कमाइ एरिक्सनको चाहिँ अब एरिक्सनको ग्लोबल पेको स्ट्रक्चर त मलाई थाहा हुने कुरा भएन। क्यानाडामा केनेडियन स्ट्रक्चरमै हुन्छ। क्यानाडा चाहिँ एट्र्याक्टिभ छ, तर एभरेजमा युएसमा भन्दा अलिकति कम कमाइ हुन्छ, तर खर्च पनि अलिक कम हुन्छ, किनभने क्यानाडा थाहा नै छ होला हजुरलाई, हेल्थ केयर फ्री छ, विभिन्न पब्लिक एजुकेसन पुरै फ्री छ अन्टिल हायर एजुकेसन, अनि युनिभर्सिटीहरू पनि गुड युनिभर्सिटी पनि सस्तो छ। त्यसकारण ओभरअल त त्यो हिसाबले I don't know in the end like हुन्छ नि टेक अवे मनी बढी हुन्छ कि कम हुन्छ थाहा छैन, तर अमेरिकामा भन्दा अलिक कम छ, तर एट्र्याक्टिभै छ, राम्रै छ।
त्यहाँ अब जस्तो नि इन्जिनियरहरूको लागि चाहिँ राम्रो छ अपर्च्युनिटी।
इन्जिनियरहरूलाई राम्रो छ। अब क्यानाडाको पनि, क्यानाडा हजुरले हेर्नुभयो भने क्यानाडा चाहिँ युएसभन्दा के फरक हो भने युएस चाहिँ टेक I mean country जसमा चाहिँ टेक चाहिँ सबभन्दा ठुलो, अब जिडिपीको सबभन्दा ठुलो हो होइन। क्यानाडाको चाहिँ टेक नम्बर 1 होइन, नम्बर 2 नम्बर 3मा पर्छ। त्यो हिसाबले अमेरिकामा जति ठुलो टेक सिन चाहिँ छैन। क्यानाडा हेभी रिसोर्स ड्रिभन हो, अब रिसोर्स बेचेर नै कमाउँछ क्यानाडाले मोस्टली। तर टेक चाहिँ कस्तो छ भने सर्टेन क्यानाडाको सर्टेन सहरहरूमा एकदमै कन्सन्ट्रेटेड टेक्नोलोजी हब्सहरू छ। मेनली युएसको नजिक भएर पनि होला, युएसले पनि थुप्रै आफ्नो अफिस डेभलपमेन्ट साइट त्यहाँ राखेको हुन्छ र क्यानाडामा एकदमै धेरै राम्रा भनेको एकदम हाइली रेटेड टेक्नोलोजी युनिभर्सिटीहरू छन्। अनि त्यो कारणले राम्रो त्यो छ त्यहाँ। त्यसकारण क्यानाडाको टेक्नोलोजी सिन चाहिँ हेल्दी नै छ भन्छु पर क्यापिटा।
नेपाल र त्यहाँको त्यो अलिकति तपाईँ अब त्यसरी काम गरिरहँदा चाहिँ कस्तो लाग्छ त? हामी त टेक्नोलोजीको कुराहरूमा अलिक पछाडि नै छौँ,
पहिला त त्यो ग्याप अलिक ठुलै थियो, अहिले धेरै कम।
अहिले त अलिक कम नै छ।
फेरि त्यो ग्यापको त्यो I think त्यो ग्याप चाहिँ जुन ग्याप चाहिँ घट्दै गएको रेट पनि बढ्दो छ। मैले प्रत्येक साल नेपाल आउँदाखेरि अनुभव गर्छु। अब मैले पनि यहाँ आएर त्यस्तो गहिराइमा भित्रभित्र के के प्लान छ टेक कम्पनीजहरूको त मैले त्यति थाहा हुने कुरा भएन होइन, तर जे मैले देखेको छु त्यो अनुसार ग्याप चाहिँ घट्दैछ। तर एउटा कुन एरियामा चाहिँ मलाई अझै पनि खड्किन्छ भने टेक्नोलोजीको चाहिँ अब कुनै जस्तो सफ्टवेयरको सर्टन सफ्टवेयर फिल्डमा राम्रो छ, नेपालले राम्रो राम्रो हुन्छ नि, अब ओरिजिनल सफ्टवेयर लेखेर बेचिरहेको हुन्छ, त्यो चाहिँ राम्रो छ। अनि कति चाहिँ आउटसोर्सिङ पनि क्रिटिकल R&D हबको रूपमा नेपाललाई कति ठुलो कम्पनीहरूले युज गरिरहेको छन्, त्यो एकदम राम्रो कुरा हो। तर अन्य कुनै सेक्टरहरूमा चाहिँ मलाई त्यही अब सानो देश भएपछि धेरै कुराले आफ्नै केही कुरा गर्न गाह्रो हुन्छ। टेक्नोलोजी डेभलपमेन्टमा चाहिँ अलिक पछाडि परे जस्तो लाग्छ, तर टेक्नोलोजी अडप्सनमा चाहिँ क्यानाडाभन्दा एक रत्ती पनि पछाडि छैन। एक्चुली म छक्क पर्छु अहिले जब मान्छे QR code accept गर्छन्, पेमेन्ट सबै मान्छे सबैसँग अनलाइन पेमेन्ट छ, त्यो छ होइन। कति ठाउँमा क्यानाडामा अझै पनि मान्छे स्केप्टिकल हुन्छन्, कार्ड हुन्छ, अलिकति ओल्डर पिपलहरू चाहिँ त्यो कार्ड युज गर्नु पनि त्यो सामान्य, यति सामान्य भइसक्यो।
यहाँ सामान्य भइसक्यो नेपाल।
म त भनेपछि मलाई के लाग्यो भने नेपालीहरूको चाहिँ टेक्नोलोजी अडप्सन गर्ने चाहिँ एकदमै राम्रो रहेछ। त्यसकारण
हामीले टेक यो क्षेत्रमा काम गर्न चाह्यो भने अझै अलि योजनागत रूपमा गयो भने त हामीले अझै गर्न सक्ने ठाउँ धेरै छ नि।
धेरै छ, एकदम धेरै छ नेपालको। त्यही त नेपाल हामी धेरै निर्यात गर्न सक्छौँ।
यो त हामीले निर्यात गर्न सक्छौँ नि त।
अब त्यो त मान्छेहरू लाग्नु भएको पनि छ, कति साथीहरू मलाई थाहा छ नेपालमा बसेर एक्टिभली कतिले चाहिँ गरिराख्नु भएको छ, कति गर्दै प्लानमा हुनुहुन्छ होइन, कोही अलि बढी सफल हुनुहुन्छ, कोही प्रयासरत हुनुहुन्छ। तर नेपालमा धेरै सम्भावना छ र अहिले त रिसेन्टली पोलिसीहरू पनि, गभर्मेन्ट पोलिसीहरू पनि एकदम फ्रेन्डली बनेको छ होइन, बनाउने प्लान छ भन्ने सुनिन्छ। त्यो डिटेलमा म त्यति थाहा त छैन, तर सुनेको कुरा होइन, त्यो हिसाबले त्यो सम्भावना छ भनेर I think सबैलाई महसुस भएको छ। तर त्यो सम्भावना चाहिँ रियालिटीमा चाहिँ देख्न पाइयोस्।
अन्त्यमा अनि तपाईँलाई उतै बसेरै गर्नु भन्ने लागिरहेछ कि अथवा नेपालसँग केही त्यस्तो
अब यो प्रश्न त मैले आफैलाई पनि धेरै सोध्छु, मलाई साथीहरूले परिवारले पनि जहिले पनि सोध्नुहुन्छ। अब अहिलेसम्म त्यस्तो ठोस केही गरि नसकेकोले कार्य यो मेरो योजना छ भनिहाल्न चाहिँ त्यति हल्का हुन्छ, किनभने अब बच्चा बच्ची भइसकेर त्यहाँ बसेको 11 वर्ष भइसकेपछि यहाँ आइसक्दा पनि केही कुनै ठोस प्लान लिएर नआउँदाखेरि त्यति त्यो प्र्याक्टिकल पनि हुँदैन।
जस्तो नि अब धेरै चाहिँ जाने बेलामा चाहिँ म धेरै बस्दिनँ उता भनेर गएका हुन्छन् नि त, तर आउने बेलामा चाहिँ त्यो लगभग शून्य नै त नभनौँ, तर त्यसको मात्रा एकदमै कम हुन्छ नि
त्यो त एक्ज्याक्टली एकदम कम छ फर्किने। त्यही त हजुर एकदम ठिक भन्नुभयो। म आफै पनि विदेश जाँदा मलाई याद छ, एकजना मेरो सिनियर दाइसँग भन्थेँ म विदेश जान्छु, पढ्छु अनि फर्केर आउँछु अनि नेपालमै काम गर्छु। तर अब अहिले त्यो 11 वर्षदेखि एटलिस्ट काम गर्दैछु भनेपछि टोटल 15-16 वर्ष त म बाहिरै छु, फर्किनँ। मेरो जस्तै कथा धेरैको छ, त्यो रियालिटी हो। त्यसको पछाडि त्यही त विभिन्न कारणहरू पनि छन्। तर मलाई अहिले के लागिरहेको छ भने इन्डियाको म हेर्छु, चाइनाको पनि हेर्छु, धेरै फर्किने क्रम व्यापक छ हाम्रो त्यहाँ, हामी पुग्छौँ भन्ने मलाई एकदमै उ छ, किनभने धेरै कुराहरूमा इक्वलाइज हुन फेरि पोलिसीहरूले पनि त्यति अब आजकल वेस्टर्न कन्ट्रिजहरूमा कति पोलिटिकल एउटा ऊ आएको छ कि अब धेरै इमिग्रेन्ट नल्याऊ होइन, ए लोकल मान्छेलाई नै काम देऊ, त्यो हिसाबले जाने त्यहाँ गएर काम गर्ने, यता बेटर हुँदै जाँदा मान्छेलाई आफ्नो मातृभूमि फर्कने प्रेरणा झन् झन् हुन्छ नि, हो त्यो होइन फर्किने भन्ने हुन्छ।
फर्किने क्रम। पछि अब हाम्रो अलि पछि होला त्यो अलिकति उता कडाइ हुँदै जाने अनि नेपालमा फेरि बेटर हुँदै गयो भने त
प्लस दुई चारवटा सक्सेस स्टोरी देखेपछि मान्छे झन् इन्सपायर हुन्छन् होइन। म पनि प्रत्येकचोटि यहाँ आउँदा होइन फर्किनु त म पर्छ भन्ने नै लाग्छ, तर त्यही अब केटाकेटी साना साना तिनीहरूलाई हुर्काउने गर्ने आफ्नो काम पनि फेरि खुसी नै छु, राम्रै भइरहेछ। अनि ठ्याक्कै कस्तो भने ठ्याक्कै त्यो योजना बनिसकेको छैन।
त्यो जुरेको छैन।